फिल्मले पाउनु पर्ने थियो, जुन क्याटेगोरीमा जसले पाउनु पर्ने थियो त्यो चिजले नपाएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ चित्त नबुझेर मैले स्ट्याटसहरू पनि हालेको थिएँ। जुरीलाई चाहिँ जसले जज गर्नुभयो उहाँहरूलाई चाहिँ मेरो सदैव क्वेसनै रहन्छ। यो चाहिँ नमजा लाग्छ होइन, मन दुखाइ हुन्छ अभियसली, किनभने हाम्रो क्षेत्र नै यही हो, हामी काम यही फिल्डमा गर्छौँ। सरासर छवि अङ्कल बहुत गलत काम गर्नुभएको हो। त्यो रिपोर्ट जाहेर गरिसक्नु भएको छ भनेपछि त्यो सजायको भागीदार चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। हेमाजीले चाहिँ बरु रिपोर्ट फिर्ता लिनु मिल्छ भने चाहिँ लिएर आफ्नो बुढालाई घर फर्काएर आफ्नो परिवार राम्रोसँग मनायो भने होइन। शिल्पाजीको त के हाम्रै जस्तो एज त हो नि, उहाँले त भोलि पर्सि पनि राम्रो केटा पाइहाल्नुहुन्छ नि, त्यो ठुलो कुरा भएन कि।
कलाकारले महँगो पारिश्रमिक लिनु हुने कि नहुने नीताजी?
निर्मातालाई खुसी राखिरहेछ, निर्माताको हातमा चाहिँ भने जस्तो रकम परिरहेछ भनेपछि चाहिँ त्यो मान्छेले माग्नु जायज छ, त्यो स्टारले माग्नु जायज छ। पहिला हामी हाम्रो जगतलाई, हामी आफ्नो इन्डस्ट्रीलाई इस्टाब्लिस गरौँ क्या, हामी आफूभन्दा पनि पहिला।
मिडियामा आएर कसैले केही भनेर सल्भ हुने कुरा पनि होइन। स्वस्तिमाजी र पूजाजीको केसमा पनि उहाँलाई क्वेसनै 20 लाख लिने भनेर क्वेसन आएपछि त उहाँले त 30 लाखको पोइन्ट गर्नु हुँदैन नि त। हाम्रो मिडियासँगको सम्बन्ध कसरी सुमधुर बनाउँदै यसलाई एथिकली राइट, कसैलाई असर नगर्ने गरी राम्रो तरिकाले लान सकिन्छ, त्यसमा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ।
यो युट्युब र अनलाइनलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ यो
म त अहिले टेलिभिजनभन्दा पनि माथि लिन्छु।
नायिका स्वस्तिमा खड्काले चाहिँ यही प्रसङ्गमा एउटा दैनिक पत्रिकासँगको अन्तर्वार्तामा चाहिँ युट्युबरहरू पत्रकार होइनन् र युट्युबरहरूले चाहिँ पत्रकारिताको संस्कृति बिगारिरहेका छन् भनेर भन्नुभएको रहेछ होइन?
त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो। यही चिजले हामीलाई धेरै माथि पुऱ्याएको छ होइन, यही चिजले नै हामीलाई नाम दिएको छ। सायद उहाँलाई त्यो कुन चाहिँ युट्युबरले या कुन चाहिँले के अब न्युज राम्रो भइदिएन या केही पर्सनल कुराहरू निकाल्यो या के भयो, उहाँलाई हर्ट हुने काम गर्यो भनेपछि त्यो व्यक्तिलाई पोइन्ट आउट गर्ने हो, सबै पत्रकारलाई गर्ने होइन।
त्यही यिनीहरूले पैसा कमाइरहेछन्, हामीलाई युज गरेर चाहिँ यिनीहरूले पैसा कमाइरहेछन् भन्ने खालको भनिरहनु भएको हुन्छ कतिपयले होइन?
होइन, यस्तो हो कि ल हामीलाई युज गरेर भनेपछि ल हाम्रो फिल्म अहिले चल्दैछ होइन, हामी त यहाँ हाम्रो लागि आएको हो नि त।
पर्सनल मान्छे कस्तो छ, कस्तो सोसाइटीमा हुर्केको छ त्यो मान्छे।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ फिल्म साइनोका मुख्य दुई नायिका। मसँग हुनुहुन्छ नायिका नीता ढुङ्गाना, त्यस्तै गरी नायिका मिरुना मगर। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you so much.
साइनो यही साउन 24 गतेबाट अल नेपाल रिलिज हुँदैछ। एकदमै धेरै धेरै सफलताको शुभकामना।
Thank you.
के कस्तो खालको प्रतीक्षा गर्नुभएको छ?
अब हामीले काम गरे अनुसार नै फल पनि आउँछ जस्तो लाग्छ होइन। अहिलेसम्म साइनोको त्यो होल प्रोसेस सुटिङदेखि वर्कसपदेखि लिएर अहिले डबिङहरू सबै भइसक्दा धेरै मेहनत गरेको छौँ सबैजनाले, होल टिमले नै। सो त्यो मेहनतको फल आउँछ भन्ने आश छ होइन। अनि राम्रै चलचित्र बनेको छ जस्तो लागेको छ। एउटा पारिवारिक भनिराखेको यो चाहिँ शब्द चाहिँ विशुद्ध नेपाली चलचित्र भनेर सबै कुराको राम्रो मिश्रण पनि गरिएको छ, राम्रै होला।
ओके, नीताको के छ आशा?
आशा पक्कै पनि हुन्छ। अब जुन चाहिँ जतिवटा हामी फिल्म खेल्छौँ केही न केही आश बोकेरै हामीले खेलेको हुन्छौँ होइन, केही न केही राम्रो, केही न केही चिजहरू राम्रो लागेरै हामीले काम गरेको हुन्छौँ। अब मैले चाहिँ यो फिल्म क्यारेक्टर हेरेर गएँ र स्पेसली फेरि भुवन म्यामको फिल्म होइन, नेपालको पहिलो नायिकाको, त्यो भएर पनि गरेँ। होल ओभर यसो फिल्म हेर्दाखेरि एउटा इन्टरटेनमेन्टको प्याकेजको मुभी बनाएको छ, मेबी दर्शकहरूलाई मनपर्छ, डेफिनेटली आश गरेको छु।
ओके, दर्शकहरूको मन जित्ने साइनो बनोस् भन्ने शुभकामना छ र तपाईँहरूको भूमिका पनि राम्रो राम्रो छ भन्ने आशा छ।
Thank you so much.
अब चाहिँ हामी नेपाली फिल्म क्षेत्रका पछिल्ला केही गतिविधिहरूलाई लिएर जुन चर्चा परिचर्चा, अब के भन्ने गसिप स्क्यान्डल, त्यसको बारेमा विशेष गरी पछिल्लो समय नायिकाहरूकै विभिन्न खालको चर्चा परिचर्चा आइरहेको छ, त्यो विषयमा छलफल गर्नेछौँ। निताजी चाहिँ फेसबुकमा धेरै अपडेट पनि हुनुहुन्छ, विशेष गरी घटनाक्रमकोलाई लिएर होइन। मिरुनाजी मौन हुनुहुन्छ तर उहाँको पनि भर्सन हामी पक्कै पनि सुन्नेछौँ होइन। निताजीले चाहिँ भर्खरै सम्पन्न नेसनल अवार्डलाई लिएर पनि एक खालको नेसनल अवार्ड चाहिँ स्वच्छ स्वस्थ जसले पाउनुपर्ने हो त्यसले पाएन भनेर चित्त दुखाउनु भएको थियो होइन। खासमा तपाईँको चित्त दुखाइ चाहिँ केमा हो?
खास चित्त दुखाइ चाहिँ म 2073 र 2075को चाहिँ म एनालाइसिस गर्दिनँ होइन, किनभने कति फिल्महरू मैले हेरेको छु, कति फिल्म हेरेको पनि छुइनँ। त्यो कारणले गर्दाखेरि मैले एनालाइसिस गर्न मिल्दैन त्यो कुरा। कुरा आउँछ 74कै होइन, जुन फिल्मले पाउनु पर्ने थियो, जुन क्याटेगोरीमा जसले पाउनु पर्ने थियो त्यो चिजले नपाएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ चित्त नबुझेर मैले स्ट्याटसहरू पनि हालेको थिएँ।
अब तपाईँले खेलेको फिल्म पञ्चायतलाई लिएर पनि विभिन्न खालको कुरा आइरहेको थियो होइन?
हजुर,
जस्तो तपाईँले पञ्चायतबाट विभिन्न अन्य अवार्डहरूमा पनि अवार्ड पाउनु भएको थियो, तपाईँले चाहिँ पञ्चायतबाट मैले पाउनु पर्थ्यो भन्न खोज्नु भएको हो?
मैले होइन, मैले पाउनुपर्छ भनेको होइन, म व्यक्तिले पाउनुपर्छ, किनभने मभन्दा राम्रो काम गर्ने अरू होलान् या इन्डस्ट्रीमा जसले पाए पनि आफ्नै नेपाली हिरोइनले पाएको हो, म त गर्व गर्छु होइन त्यो कुरामा। तर मैले चाहिँ मेरो दिमाग चाहिँ कहाँनिर थियो भने, मेरो पोइन्ट आउट चाहिँ कहाँनिर थियो भने फिल्म जुन चाहिँ कुन चाहिँ फिल्मले पायो भनेर त्यसलाई पनि विरोध गरेको होइन फेरि, तर पञ्चायत भन्ने सिनेमा त ओस्कारको लागि नेपालको प्रतिनिधित्व गर्दै पठाएको चलचित्र हो नि त होइन। विकास बोर्डले सम्मान गर्छ त्यो फिल्मलाई भनेपछि पञ्चायतसम्म के अरे पञ्चायत फिल्म ओस्कारसम्म जानलाई चाहिँ यहाँको अब वरिष्ठ सबैजनाले चाहिँ एउटा नेपालको प्रतिनिधित्व गरेर पठाइदिनु भएको छ। देश विदेश सबै अन्य ठाउँमा चाहिँ पञ्चायतले फिल्मबाट अवार्ड पाएको छ होइन। भनेपछि उसमा के अरे राष्ट्रिय अवार्डमा चाहिँ किन भएन त, त्यही त किन भएन त भन्ने क्वेसन हो क्या मेरो यो चाहिँ।
किन भएन होला?
त्यो कुरा चाहिँ मलाई चित्त दुखाइ हो। मैले आफ्नो मेरो कारणले जसुकैले पाओस् केही छैन मलाई त्यो, किनभने मैले धेरै अवार्ड पाइसकेको छु होइन।
जस्तो तपाईँले
राष्ट्रिय अवार्ड योभन्दा अगाडि पनि मैले पाएको हो, नपाएको होइन, इन्टरनेसनल अवार्ड पाएको छु त्यही फिल्मबाट भनेपछि त मलाई मेरो आफ्नो पर्सनली चित्त दुखाइ छैन। तर मेन फिल्म राम्रो थियो, कुनै न कुनै विधामा त पाउनु पर्ने हो नि त। तर 74कै
अब तपाईँले चाहिँ विशेष गरी 74कै जुरीहरूलाई चाहिँ सङ्केत गरेर त्यसमा चाहिँ हिरोइन मर्ने रहेछ, त्यो भएर चाहिँ पाएन भन्ने खालको पनि कमेन्ट
त्यो पनि सुनेको थिएँ मैले होइन। दुई तिनवटा कुरा जस्तो हाम्रो फिल्म दर्तै भएको छैन भन्ने कुरा आयो पहिला, दर्ता नभएको भए मेरो फिल्म हेरेर चाहिँ कसरी भन्न सक्थ्यो कि हिरोइन मऱ्यो, अलिकति लाइक त्यो समाजमा चाहिँ अलिकति त्यो हुन्छ नि अब न्याय दिलाएन टाइपको क्यारेक्टरले या फिल्मले भन्ने कुराहरू टिप्पणी भए, नत्र दर्ता नगरेको भए त्यो टिप्पणी कसरी आउँथ्यो, दर्ता गरेपछि फिल्म हेर्ने हो होइन, जजमेन्ट गर्ने हो। अनि त्यस्तो त्यस्तो कुराहरूले चाहिँ साह्रै चित्त दुख्यो, मजा आएन। त्यो कारणले गर्दाखेरि पनि चित्त दुखाइ छ मलाई चाहिँ। अब यो कुरालाई चाहिँ विकास बोर्डलाई दोष दिएर या अन्य त्यो हुन्छ नि अब त्यो विकास बोर्डको अध्यक्ष या पूर्व अध्यक्षलाई दोष दिएको होइन कि जसले जज गर्नुभयो उहाँहरूलाई चाहिँ जुरी, यस जुरीलाई चाहिँ जसले जज गर्नुभयो उहाँहरूलाई चाहिँ मेरो सदैव क्वेसनै रहन्छ यो चाहिँ किन यस्तो भयो त भन्ने कुरा के।
ओके, जुरीप्रति हो। फेरि अब अहिले यत्रो तपाईँले असन्तुष्टि
त्यो चित्तबुझ्दो रिजल्ट पनि पाएको छुइनँ कि मैले चाहिँ, ल ठिक छ यो कारणले गर्दा चाहिँ भने, किनभने त्यो फिल्मबाट कति ठाउँमा अवार्ड पाएको छ भनेपछि त्यो सबै जुरीहरू चाहिँ गलत, अनि जुन यो चाहिँ डिसिजन गर्नुभयो नि जुन जुरीहरूले नेपाल यो राष्ट्रिय अवार्डको 2074को उहाँहरू चाहिँ सही, त्यो धेरै जुरी गलत हो कि उहाँहरू सही हो कि या उहाँहरू गलत हो कि धेरै जुरी सही हो कि, अब त्यो चिज चाहिँ अब आफैले एनालाइसिस गर्दा बुझिन्छ।
मिरुनाजीको मत के छ यसमा? जस्तो तपाईँ राष्ट्रिय अवार्ड हुनेदेखि विभिन्न अवार्डहरूलाई लिएर कसरी जज गर्नुहुन्छ?
हजुर, अवार्ड भनेको एउटा एप्रिसिएसन हो होइन, कलाकारको लागि उहाँहरूले गरिराख्नु भएको, यो नेपाली क्षेत्रमा योगदान दिइराख्नु भएकोलाई एप्रिसिएट गरेर एउटा अझ प्रोत्साहन मिलोस् यो कलाकारलाई, टिमलाई होइन, जो पनि हुनुहुन्छ फिल्म क्षेत्रको मान्छेहरूलाई प्रोत्साहन दिने एउटा माध्यम हो जस्तो मात्रै मैले सोचेको छु होइन। अब म फेरि त्यस्तो धेरै इन्भल्भ भएर यो बुझिसकेको पनि छुइनँ अवार्डहरू कसरी हुन्छ, कसले कसरी पाउनुहुन्छ होइन, त्यो मैले छैन।
अहिलेसम्म कतिवटा अवार्ड पाउनु भएको छ?
म चाहिँ योबाट एकदमै हो त्यही होइन, त्यसै
ओके, पाएपछि थाहा हुन्छ होला।
इन्ट्रेस्ट हुन्छ नि त यो प्रति होइन।
के हुन्छ इन्ट्रेस्ट
बिचरा उसलाई त्यो उनै थिएन, ऊ बाहिर पनि थियो क्या अरे त्यो टाइममा, अनि उसलाई मलाई दिदी केही यादै भएन भने त्यो स्क्यान्डलबारे थाहा नै छैन।
त्यस्तो होइन, यस्तो हो अब एप्रिसिएसन हो होइन, तर त्योभन्दा बढी चाहिँ मैले सोचेको पनि छैन। र अब हुन्छ चित्त दुखाइ अभियसली हुन्छ होला धेरै कुरामा होइन, त्यो फेयर प्ले त जहिले तहिले गर्नुपर्छ, तर गर्न सक्नु भएन होला कि अब हुन्छ नि गर्ने प्रयासमा पनि केही आयो होला, केही अब के भन्छ त्यो सराउन्डिङ एरिया होइन, अनि त्यो धेरै कुरा फ्याक्टर्सहरू हुन्छ नि त एउटा डिसिजन लिनुमा। सो त्यही हो जस्तो लाग्छ। मैले चाहिँ यसलाई एप्रिसिएसनको रूपमा मोटिभेसन मिलोस्, अब जसले पाउनुभयो उहाँलाई पनि मोटिभेसन मिलोस् होइन, अझ राम्रो काम गर्ने, र जसले पाउनु भएन उहाँहरूले त अझ नेक्स्ट इयर छँदैछ भन्ने टाइपको चाहिँ होला मेरो लागि चाहिँ त्यही हो।
ओके, अब अहिलेसम्म पनि एकदम चर्चामा रहेको प्रकरण भनौँ, निर्माता छवि ओझा र नायिका शिल्पा पोखरेलज्यूको जुन यो सम्बन्ध विच्छेदको प्रक्रिया छ अहिले पनि टुङ्ग्या छैन, फेरि अर्को ट्विस्ट आएको छ होइन, यो बारेमा पनि तपाईँहरूले बोल्नु भएको थियो। जस्तो नेपाली फिल्म क्षेत्रको एउटा घटना यसरी उदाङ्गो रूपमा बाहिर आउँदा चाहिँ तपाईँ एउटा फिल्मकर्मी भएको हिसाबले यसलाई कसरी लिइरहनु भएको छ?
नमजा लाग्छ होइन, मन दुखाइ हुन्छ अभियसली, किनभने हाम्रो क्षेत्र नै यही हो, हामी काम यही फिल्डमा गर्छौँ भनेपछि यहाँ जोडिएका सबै हाम्रा परिवार हुन्। त्यो कारणले गर्दा नि आफ्नो परिवारको चिज बाहिर हल्ली खल्ली नराम्रो टिप्पा टिप्पणी गर्दा चाहिँ चित्त दुख्छ। त्यही भएर पनि हामी अगाडि आएर बोल्छौँ, के सही के गलत भनेर भन्छौँ होइन। अब त्यो चिज अब नयाँ ट्विस्ट भन्नुभयो तपाईँले, अब कताबाट के हो त्यो चाहिँ I don't know होइन।
जस्तो अहिले चाहिँ हेमाजीले छविजीको पहिलो श्रीमतीले चाहिँ बहुविवाहको मुद्दा लगाउनु भएको छ छवि र शिल्पाजीलाई होइन? यसमा पनि के हुन्छ भन्ने कुरा थाहा छैन त्यो कानुनले गर्दा होइन? यसलाई चाहिँ नयाँ ट्विस्टको रूपमा लियो।
यदि होइन हेमा आन्टी र छवि अङ्कलको चाहिँ ल डिभोर्स नभएको हो भने चाहिँ सरासर छवि अङ्कल बहुत गलत काम गर्नुभएको हो त्यो होइन। शिल्पाजीले पनि गलत काम गर्नुभएको यदि उहाँलाई थाहा छ भने अब त्यो चिज त अब कानुनले उहाँले अब एउटा ऊ हालिदिइसक्नु भएको छ, रिपोर्ट जाहेर गरिसक्नु भएको छ भनेपछि त्यो सजायको भागीदार चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने यो चिजबाट हामी पनि सतर्क हुन्छौँ, सबैजना सतर्क हुन्छ, किनभने कानुन के छ, कानुनमा के भइरहेछ, कानुनको गतिविधि के हो भन्ने कुरा यो केसले गर्दा नि हामीले धेरै कुरा थाहा पाएको छौँ कि होइन। धेरैले सोच्न पर्ने बाध्यता चाहिँ यो जस्तो थाहा नै नपाइकन कोहीसँग हाम फाल्ने या बिहे गर्ने या के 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 हुन्छ नि त धेरै कुराहरू, त्यो चिजले हामीलाई पनि धेरै कुरा सिकाएको छ। यदि चाहिँ त्यो कुरा साँचो हो र डिभोर्सै नगरिकन उहाँले दोस्रो तेस्रो विवाह गर्नुभएको भए चाहिँ छवि अङ्कल एकदमै गलत हुनुहुन्छ, सँगसँगै शिल्पाजी पनि गलत हुनुहुन्छ नबुझिकन गर्दाखेरि होइन। अब यो लास्ट कुरा चाहिँ के आयो भने दुवैजनालाई चाहिँ जेल चलान भनेपछि चाहिँ त्यो चिजले चाहिँ एकदमै चित्त दुख्यो क्या फेरि होइन। अब मान्छे मारेको होइन, काटेको होइन, अब बिचरा छवि अङ्कल पनि लाइक यो फिल्डमा स्थापित एउटा निर्माता बाघको रूपमा हामी चिन्छौँ। अब शिल्पाजी पनि एउटा राम्रो नायिका होइन, स्थापित नायिका हुनुहुन्छ। अब जसरी हुन्छ यो चिजलाई चाहिँ बरु टारेर सबैले सबक सिकिसकेको छ, यो गलत हो भने सबैलाई थाहा भइसकेको छ। हेमाजीले चाहिँ बरु रिपोर्ट फिर्ता लिनु मिल्छ भने चाहिँ लिएर आफ्नो बुढालाई घर फर्काएर आफ्नो परिवार राम्रोसँग मनायो भने होइन, राम्रोसँग राखेर र शिल्पाजी पनि आफ्नो प्रोफेसनमा फर्किनु भयो भने चाहिँ यो सबै चिजलाई बिर्स्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि अब शिल्पाजी र हेमाजीलाई सँगै राख्नु पर्यो कि के गर्नु पर्यो?
नै सँगै राख्ने त्यो कुरा हुँदैन होइन, किनभने जेठी श्रीमती हो उहाँ, उहाँको हक लाग्छ, किनभने दुईवटा छोराछोरी पनि छन्। शिल्पाजीको त के हाम्रै जस्तो एज त हो नि, भर्खरै उहाँ अब इस्टाब्लिस नायिका भइसक्नु भएको छ, नाम कमाइसक्नु भएको छ भनेपछि उहाँले त भोलि पर्सि पनि राम्रो केटा पाइहाल्नुहुन्छ नि, त्यो ठुलो कुरा भएन कि बिहे गर्नको लागि या मन पराउने मान्छे आउँछन् नि। तर छवि अङ्कल भनेको त शिल्पाजी जस्तो माया के अरे भर्खरको केटी हेर्ने होइन कि आफ्नो त्यति राम्री श्रीमती हुनुहुँदो रहेछ, उहाँसँगै चाहिँ जीवनयापन गऱ्यो भने धेरै राम्रो हुन्थ्यो। आफ्नो बाटो लागेर आफ्नो प्रोफेसनलाई अगाडि बढाए चाहिँ धेरै राम्रो हुन्थ्यो।
ओके, मिरुनाजी लगभग लगभग करियर स्टार्ट गर्दै हुनुहुन्छ, स्टार्ट गरिसक्नु भएको छ, पाइला अगाडि बढाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर
नेपाली फिल्म क्षेत्रको एउटा चाहिँ एउटा एक खालको नाम कमाइसकेको एउटा ओहदामा रहेको व्यक्तिहरूको चाहिँ यो पारिवारिक जीवन बाहिर आउँदाखेरि तपाईँहरू जस्तो नेपाली फिल्म क्षेत्रमा एउटा चासो राखेर एउटा काम गर्दै गरेको व्यक्तिलाई चाहिँ कतिको मेन्टल्ली प्रेसर कतिको पर्छ?
हजुर। मेन्टली त अब प्रेसर आफूले लिने नलिने हो। It is obviously त्यो आउनु चाहिँ त्यसरी बाहिर मिडियामा आउनु र त्यति मात्रै भए त हुन्थ्यो। फेरि अब हाम्रो कमेन्ट्सहरू पनि त्यसरी आइदिन्छ होइन, कसैले उहाँको साइड लिनुहुन्छ, कसैले अर्को साइड लिइदिनुहुन्छ, सो त्यो म्याटरहरू चाहिँ अझ वर्स हुँदै जान्छ नि त। सो त्यो चाहिँ मलाई अलिकति आफूलाई चाहिँ म पर्सनली चाहिँ त्यस्तो आफू पनि त्यो पोजिसनमा छुइनँ जस्तो लाग्छ जहाँ चाहिँ मैले राइट र रङ हो भनेर छुट्याउने होइन, किनकि दुईजनै चिन्दिनँ म। तर यस्तो कुराहरू आउँदा असर हुन्छ, तर आफूले कसरी लिने हो। म चाहिँ आफ्नो प्राइभेट लाइफ अभियसली एकदमै प्राइभेटै राख्छु होइन। अनि I think professional life र प्राइभेट लाइफलाई त्यो आफूले ब्यालेन्स गरेर लुकाएर राख्न सक्यो भने चाहिँ यस्तो प्रब्लम्सहरू अलिक कम आउँछ कि जस्तो लाग्छ। किनकि हाम्रो सोसाइटी मात्रै होइन, एनी सोसाइटी होइन, कुनै मान्छे सक्सेसफुल हुन्छ भने उहाँको न्युज आउँछ, त्यो न्युज पनि सेल हुन्छ। तर जब त्यही सक्सेसफुल मान्छेको चाहिँ डाउनफल आउँछ नि, केही गलत कुरा आउँछ, त्यो अझ बढी सेल हुने न्युज हो कि। सो त्यो चाहिँ उहाँहरू आफै पनि केयरफुल हुनुपर्छ जस्तो लाग्छ त्यस्तो न्युज नआउनको लागि। र प्राइभेट लाइफलाई चाहिँ प्राइभेटै राख्दा राम्रो कि। अब you have obviously फेरि कन्ट्रडिक्टिङ हुन्छ कि, किनकि it's 21st century होइन, it's democratic world, democratic भइसकेपछि तपाईँले आफ्नो लाइफ पब्लिक गर्नु मन छ भने छ, छैन भने छैन, त्यो आफ्नो आफ्नो चोइसेस हो।
तर यो क्षेत्रमा हामी जुन ठाउँमा छौँ, जुन समाजमा छौँ, त्यो समाजमा भन्ने लाग्छ मलाई चाहिँ।
ओके, अब यो अदालत कानुनसम्म पुगेको छ, यो केस कानुनले नै फैसला गर्छ होला।
हजुर।
अब अलिकति जल्दो बल्दो केसतिर जाउँ। विनिताजी त धेरै नै अपडेट हुनुहुन्छ होइन, विशेष गरी पछिल्लो समय नेपाली फिल्मका कलाकारहरूले लिने महँगो पारिश्रमिक र पारिश्रमिक लिइसके पछाडि दर्शकहरूबाट अथवा निर्माताले के पाउँछ भन्ने कुराको चाहिँ पछिल्लो केही दिनदेखि एकदम बहस भइरहेको छ होइन। कलाकारले महँगो पारिश्रमिक लिनु हुने कि नहुने विनिताजी?
अब त्यो आफ्नो फिल्म मैले फिल्म खेल्दाखेरि मैले कति लाखको बिजनेस गर्छु या कति करोडको गर्छु मेरो कारणले मात्र होइन, मेरो प्रोड्युसर सेभ हुन्छ भनेपछि डेफिनेटली लिने, किन नलिने। तर जो कन्फिडेन्ट छुइनँ होइन, हामी फिल्म खेल्छौँ राम्रै भनेर खेल्छौँ, कहिले फ्लप भइदिन्छ, कहिले हिट भइदिन्छ, कहिले के जे होस् सिनेमामा पनि मान्छेको त्यो के भन्छ त्यो लाइफमा पनि उतार चढाव भइरहन्छ कि सिनेमामा पनि आफूले खेलेको चिजहरू पनि फिल्महरू पनि तलमाथि भइदिरहेको हुन्छ होइन।
Ups and down.
स्टारको फिल्म पनि कहिले सुपर हिट भइदिरहेको हुन्छ, कुनै सुपर फ्लप भइदिरहेको हुन्छ। भनेपछि यहाँ कुनै ग्यारेन्टी छैन कुनै चिजको पनि। त्यो कारणले गर्दा अब कन्टिन्यू आफूले गरेको फिल्महरू राम्रो छ, सफल छ, निर्मातालाई खुसी राखिरहेछ, निर्माताको हातमा चाहिँ भने जस्तो रकम परिरहेछ भनेपछि चाहिँ त्यो मान्छेले माग्नु जायज छ, त्यो स्टारले माग्नु जायज छ। तर जो कोही पनि अहिले चाहिँ हुन्छ नि डिमान्डेड बढी छ, किनभने म आफै एउटा प्रोड्युसर भएको नाताले पनि म यो चिजलाई चाहिँ एकदम गहन विषय लिएर चाहिँ अहिले गहन लिन्छु कि यो चिजहरूलाई चाहिँ। कतिजनासँग मैले अफर गर्न जाँदाखेरि या केही कुरामा यस्तो यस्तो हुँदा पारिश्रमिकको कुरा निस्किँदाखेरि चाहिँ अब कोही स्टार धेरै ठुलो स्टार हुनुहुन्छ तर उहाँले पारिश्रमिकको कुरै गर्नु भएन होइन। पहिला कन्टेन्ट के हो, फिल्म के हो, पैसा त पछिको कुरा हो, पैसा त मिलिहाल्छ नि भन्ने हिसाबले कतिजनाले कुरा गर्नुभयो, कतिले चाहिँ अब पैसै भन्नुभयो। भनेपछि अब राम्रो राम्रो स्टार बिचहरू पनि त्यो पारिश्रमिकको अप्स एन्ड डाउन छ होइन। कसैले अब स्क्रिप्टलाई ध्यान दिइराख्नु भएको छ, कसैले पैसालाई मात्रै ध्यान दिइराख्नु भएको छ, त्यो पनि मैले फिल गरेँ। भनेपछि त्यही हो, अब आफूले कति बिजनेस गर्न सकिन्छ आफ्नो क्रेजले, जति पैसा आउँछ त्यति माग्नु स्वाभाविक हो। जब आफूमा जे होस् आफ्नो फिल्म अप्स एन्ड डाउन भइरहेछ भने चाहिँ प्रोड्युसरलाई पनि हेरिदिनुपर्छ। कलाकारले चाहिँ आफूले सोचेको भन्दा या इन्डस्ट्रीले सोचेको भन्दा या मेकरले सोचेको भन्दा पैसा माग्नु चाहिँ जायज होइन कि जस्तो लाग्छ मलाई।
ओके, केही साता अगाडि चाहिँ नायिका पूजा शर्माले एउटा दार्जिलिङबाट बन्ने एउटा फिल्मको लागि फेरि दोस्रो फिल्म है, पहिला पोइ पऱ्यो कालेमा पनि 20 लाख पारिश्रमिकको कुरा आइरहेको थियो, फेरि त्यो फिल्ममा पनि 20 लाखमा काम गर्ने भनेर समाचार आएको थियो होइन। त्यहाँ चाहिँ धेरैले पूजाले 20 लाख लेखी हो कि होइन अथवा पूजाले 20 लाख लिइन् भनेर समाचार आइरहेको थियो। र ठ्याक्कै गत शुक्रबार चाहिँ फिल्म हजार जुनीसम्मको ट्रेलर लन्चमा नायिका स्वस्तिमा खड्काले लिनेले लिन्छ र दिने दिन्छ भने प्रब्लम छैन, तर कसैले कुनै स्टारले चाहिँ यदि 20 लाख लिन्छ भने चाहिँ उसले 40-50 लाख बराबरको दर्शक तान्नुपर्छ भनेर चाहिँ त्यो खालको अभिव्यक्ति दिनुभएको थियो होइन, जुन कुरा स्वस्तिमाजीले जायज लाएरै भन्नुभएको थियो होला। त्यस पछाडि चाहिँ पूजाजीले 20 लाख लिनु र स्वस्तिमाजीले चाहिँ 20 लाख लिएपछि 40-50 लाखको चाहिँ दर्शक तान्न सक्नुपर्छ भन्ने खालको यो अभिव्यक्ति चाहिँ एकदमै दुईटामा चाहिँ के भन्छ भयो, एक खालको अब लिने कि नलिने, अब त्यो लिएपछि गर्नु पर्यो भन्ने खालको बाजियो भनौँ न होइन।
क्लास।
त्यस पछाडि चाहिँ विशेष गरी फ्यानहरूले चाहिँ आफ्नो सपोर्ट लिएर गर्नुभयो, मिडियामा पनि त्यही खालको समाचार आयो होइन। तपाईँ यो लिएको र यो अभिव्यक्तिलाई कसरी उ गर्नुहुन्छ?
होइन, यस्तो हो, अब लिनेले त्यही हो, स्वस्तिमाले भने जस्तो दिनेले दिन्छ, लिनेले लिन्छ भनेपछि त्यो कसैले टाउको दुखाउने कुरै भएन होइन। अब त्यो आफ्नो आफ्नो डिमान्ड हो। भोलि गएर म नि 15, 20, 25, 30, 40 म जति पनि भन्न सक्छु, चाहे त्यो प्रोड्युसरले मलाई लिन्छ भने त जति पनि तिर्नु पर्यो होइन, त्यो आफ्नो डिमान्डको कुरा हो। तर मैले त्यो स्वस्तिमाले बोलेको चाहिँ कोइन्सिडेन्टली पढ्न गएको हो कि जस्तो लाग्छ, किनभने उसले नाम तोकेर भनेको छैन मेन एक नम्बर त होइन, र अर्को नम्बर उसले हिरोइन मात्र भनेको छैन। सबैले कुनै हिरोइनले यो त्यो भनेपछि चाहिँ त्यो मात्र नै भनेको छैन, होल ओभर कलाकारलाई उसले एनालाइसिस गरेर भने पनि हुनसक्छ होइन। त्यो चिजलाई चाहिँ म पोजिटिभै लिन्छु उसले बोलेको कुराहरू। र साथै अब न्युज पनि फेरि त्यसरी नै आइदियो, फेरि त्यो कम्पेयर गरेर आइदियो होइन। अब कोइन्सिडेन्टली अगाडि 2-3 दिन अगाडि फलानुले यति ल्याएको थियो भनेर अब फेरि स्वस्तिमाले बोल्नु, अब त्यो न्युज मेकरहरूलाई त्यो पर्यो पनि, सायद उसैलाई भनेको हो कि भन्ने पनि पर्यो होला, त्यसरी न्युज पनि आयो। दुवै चिजलाई मैले चाहिँ पोजिटिभली सोच्ने हो कि हेर्ने हो कि जस्तो लाग्छ मलाई। स्वस्तिमाले पनि चाहेर कसैलाई पोइन्ट आउट गरेर चाहिँ बोलेको चिज हो जस्तो मलाई लाग्दैन होइन। मिडियाले पनि यसलाई नै भनेको हो कि भन्ने हिसाबले चाहिँ अब त्यो शङ्का उत्पन्न त हुनसक्छ नि त, त्यो कारणले पनि न्युज मेकरहरूले न्युज बनाएको हुनसक्छ। दुवैतर्फबाट चाहिँ सोच्नुपर्छ कि जहिले पनि नेगेटिभ र पोजिटिभ सोच्नुपर्छ।
ओके मिरुनाजी, अब जस्तो सब पहिलोपटक चाहिँ अनमोलजीले 20 लाख नै लिनुभएको थियो सबभन्दा धेरै, त्यो अहिले पछिल्लो समय चाहिँ 45 लाख 50 लाखसम्म पनि कुरा आइरहेको हुन्छ होइन।
हजुर।
स्टारहरूले यति धेरै पैसा लिएर काम गरेको समाचार पढ्दा कस्तो लाग्छ तपाईँलाई?
मलाई त खुसी लाग्छ, किनकि त्यो भनेको हाम्रो यो फिल्म क्षेत्र नै ग्रो भइरहेछ भन्ने एउटा इन्डिकेसन हो क्या। किनकि जब फिल्म ग्रो हुँदै जान्छ यहाँनिर इन्भेस्ट गर्ने मान्छे अझ धेरै आउँदै हुनुहुँदो रहेछ। सो पाइराख्नु भएको छ कलाकारहरूले पनि। एकदमै पोजिटिभ वेमा नर्मली लिन्छु म चाहिँ, किनकि हाम्रो यो यस्तो फेजमा छ हाम्रो त्यो यो क्षेत्र नै जुन चाहिँ ग्रो हुँदाखेरि त्यो अप्स एन्ड डाउन्स हुन्छ, अनि धेरै त्यो क्ल्यास अफ ओपिनियन्सहरू पनि हुनु भनेको एकदमै राम्रो हो क्या। त्यसले चाहिँ अझ अब यसरी ओपिनियन्सहरू क्ल्यास हुँदाखेरि त कुन चाहिँ राम्रो ओपिनियन हामीले पाउँछौँ, नराम्रो पनि पाउँछौँ, राम्रो पनि पाउँछौँ होइन। तर धेरै चाहिँ राम्रोलाई फोकस गऱ्यो भने हाम्रो लाइक यो क्षेत्र चाहिँ ग्रो भइरहेछ भन्ने चाहिँ मलाई राम्रो इन्डिकेसन हो जस्तो लाग्छ। सो खुसी लाग्छ।
ओके, तर फेरि निताले समर्थन गरेको स्वस्तिमाको अभिव्यक्ति चाहिँ लिएपछि त्यो अनुसारको दर्शक पनि तान्नुपर्छ भन्ने छ होइन।
त्यो चाहिँ अब
तर कति महँगो लिने स्टारहरूको फिल्मले पनि पछिल्लो समय राम्रो व्यापार गरिरहेको छैनन्, त्यो त फेरि अलिकति असफलता नै भयो नि त होइन।
हजुर। त्यही हो अब।
हामी भनेको म पर्सनली चाहिँ के भन्छु भने इन्डस्ट्री बुझेको छु नि त होइन। इन्डस्ट्री बुझ्ने कलाकारहरूले चाहिँ पहिला हामी हाम्रो जगतलाई, हामी आफ्नो इन्डस्ट्रीलाई इस्टाब्लिस गरौँ क्या, हामी आफूभन्दा पनि पहिला होइन। किनभने केही समय अगाडि त फिल्मै बनिरहेको थिएन, लगभग 6-7 महिना त कुनै फिल्म फ्लोरमै गइरहेको थिएन होइन। किनभने मार्केट हाम्रो सानो छ, अब हामीले नै धेरै डिमान्ड गरेर हामीले पैसा लियौँ भने भोलि गएर प्रोड्युसरलाई अब थाहा छ त 5-6 करोड व्यापार भए पनि लगानी उठ्नलाई कति गाह्रो छ। यहाँ भित्री कुरा त रहस्य अर्कै छ नि त, डिस्ट्रिब्युटर, हल, अब आफ्नो के अरे लगानी लागेको चलचित्र लगानी मात्र उठाउनलाई पनि धेरै गाह्रो छ यो फिल्डमा। त्यो कारणले फिल्ड बुझेर हामीले आफ्नो डिमान्ड राखौँ होइन, कतिसम्म आफ्नो क्षमता अनुसारले कतिसम्म हामीले पारिश्रमिक पाउँछौँ त्यो मागौँ। पहिला हामी हाम्रो इन्डस्ट्रीलाई चाहिँ इस्टाब्लिस गरौँ अनि हामी पक्कै नै इस्टाब्लिस हुन्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
यो त एकदमै लङ प्रोसेस हो क्या यो, हामीले यत्तिकैमा सल्भ हुने कुरा पनि होइन, यसरी मिडियामा आएर कसैले केही भनेर सल्भ हुने कुरा पनि होइन।
ओके मिरुनाजी, अघि नै
एन्ड it's मलाई चाहिँ पोजिटिभली लिन्छु। अब कसको पोइन्ट अफ भ्यूबाट हेर्ने भन्ने हो, एउटा अडियन्सको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त्यसरी हाम्रो कलाकारहरूले लिनु, उहाँहरूले नयाँ नयाँ चलचित्र, राम्रो राम्रो अझ ठुलो बजेटको चलचित्र हेर्न पाउनु पनि एकदमै ठुलो कुरा हो। इन्डस्ट्रीको लागि पनि राम्रै हो। प्रड्युसरहरू धेरै इन्भेस्टरहरू यो फिल्म क्षेत्रमा आउनुहुन्छ भने होइन, त्यो भनेको हाम्रो लागि एकदमै प्लस पोइन्ट भइहाल्यो। कलाकारको लागि पनि राम्रै देख्छु म, किनकि उहाँहरूले भने जति अमाउन्ट पाएर काम गर्न त झन् अझ सन्तुष्ट भएर काम गर्दा अझ राम्रो काम निस्किन्छ। अब त्यो लास्टमा गएर चाहिँ I think इन्भेस्टरहरूलाई त्यो रिटर्न आउँछ आउँदैन भन्ने कुरा चाहिँ त्यो चाहिँ अब धेरै फ्याक्टर्स छ कि त्यहाँ पनि त्यो कुरालाई इभ्यालुएट गर्ने, ममा त्यति नलेज पनि छैन होला यो कुराको सायद होइन। त्यसैले मैले चाहिँ यसलाई पोजिटिभली हेरेको छु। अब त्यही हो, ग्रो भयो इन्डस्ट्री भनी बानी भइसकेको छ, इन्डस्ट्री भइसकेकै छैन, नेपाली फिल्म क्षेत्र नै छ अहिलेसम्म पनि होइन, एकदमै सानो छ। दिदीले भने जस्तै अब अस्तिसम्म फिल्म बनिरहेको थिएन भनेपछि अहिले त बनिरहेछ नि त। So let's focus on the positives क्या। अनि त्यही हो, न्युजहरू पनि I think ethically morally right तरिकाको न्युज आयो भने हाम्रो अडियन्सहरूप्रति चाहिँ अहिले सबैले भन्नुहुन्छ कि खै फिल्मै चलेको छैन, के बनाउने हुन्छ नि, के हेर्ने भन्ने किन इम्प्रेसन बस्यो त भन्दा न्युज भनेको त यस्तो पावरफुल सोर्स हो नि त होइन। सबै त्यो अडियन्स चाहिँ अब जे देखाइन्छ अडियन्सलाई त्यही बिलिभ गर्नुहुन्छ। अहिले न्युजै त्यसरी आइरहेछ, अनएथिकली हुन्छ नि, जे लेखे पनि हुन्छ, टाइटल जे लेखिदिए पनि हुन्छ, कन्टेन्ट अर्कै हुँदा केही मतलबै हुँदैन कि। अनि आफैले अब यस्तो यस्तो होला, अब जस्तै स्वस्तिमाजी र पूजाजीको केसमा पनि उहाँलाई क्वेसनै 20 लाख लिने भनेर क्वेसन आएपछि त उहाँले त 30 लाखको पोइन्ट गर्नु हुँदैन नि त, 20 लाख भनेरै आन्सर गर्नुहुन्छ। त्यो भएपछि एजम्पसन भयो कि अब पूजाजीकै बारेमा कुरा भएको होला भनेर त्यही लेखिदिनु भयो। अनि अडियन्सलाई के लाग्यो, स्वस्तिमाले पूजाको बारेमा यस्तो भन्यो भनेर होइन। सो त्यो चाहिँ त्यो इन बिट्विन त्यो मिडिएटरहरूलाई पनि एकदमै ठुलो हात छ होइन। सो अडियन्समा हाम्रो राम्रो इम्प्रेसन राख्नुको लागि चाहिँ हामीले त यो इन्डस्ट्री लाइक यो क्षेत्रलाई ग्रो गर्नै पर्छ, तर एट the same time यो हाम्रो मिडियासँगको सम्बन्ध कसरी सुमधुर बनाउँदै यसलाई एथिकली राइट, कसैलाई असर नगर्ने गरी राम्रो तरिकाले लान सकिन्छ, त्यसमा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ।
ओके, नीता चाहिँ यो पछिल्लो समय युट्युब केही वर्ष यता चाहिँ अलिकति युट्युबमा विशेष गरी हामी इन्टरटेनमेन्ट सेक्टरमा भएको हिसाबले धेरै नै इन्फर्मेसनहरू गइरहेको हुन्छ युट्युब मार्फत नै, अनलाइन मार्फत नै।
हजुर हजुर।
यो युट्युब र अनलाइनलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ यो प्लेटफर्म?
म त अहिले टेलिभिजनभन्दा पनि माथि लिन्छु होइन, किनभने म आफै पनि स्वयं लाइक अहिले युट्युब नै हो मैले हेर्ने भनेको। टेलिभिजन लिटरली खोइ मलाई हेरेको यादै छैन कि म कुनै प्रोग्राम यताउता, किनभने टेलिभिजनमा भएको प्रोग्रामहरू पनि केही समय पछाडि युट्युबमै आउँछ होइन। र अहिले फेरि यति सजिलो भएको छ, मेरो बुवाले धेरै कुरा न्युजहरू थाहा पाउनुहुन्न। मेरो बुवा त 75 इयर्सको होइन एज भइसक्नु भएको छ भनेपछि अहिले मेरो बाबालाई सबै कुरा थाहा हुन्छ कि त्यो कि युट्युब मार्फतबाट, या सही हो या गलत हो। तर यसले चाहिँ फिल्म यो इन्डस्ट्रीलाई, हामी कलाकारहरूलाई धेरै प्लस पोइन्ट गरेको छ यो चिजले नै होइन। दर्शकले कतिपय दर्शकलाई नीता ढुङ्गाना भन्ने थाहा थिएन भनेपछि कतिले युट्युबबाटै ए फलानु हिरोइन रहेछ, कलाकारलाई पनि चिन्ने मौका पाउने, फिल्म पनि कुन कुन आयो, युट्युब मात्र नभनौँ सामाजिक सञ्जाल फेसबुक भयो होइन, इन्स्टाग्राम भयो, यो चिजहरूले चाहिँ धेरै हेल्प गरेको छ।
तर ठ्याक्कै नायिका स्वस्तिमा खड्काले चाहिँ यही प्रसङ्गमा एउटा दैनिक पत्रिकासँगको अन्तर्वार्तामा चाहिँ युट्युबरहरू पत्रकार होइनन् र युट्युबरहरूले चाहिँ पत्रकारिताको संस्कृति बिगारिरहेका छन् भनेर भन्नुभएको रहेछ होइन?
त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो। मैले भने नि म सहीलाई सही भन्छु, म मान्छेको पक्ष म कहिले पनि लिन्न, म उसले बोलेको वर्डको पक्ष लिने हो होइन।
के भन्नु?
जस्तो त्यो अगाडिको कुरामा म सहमत छु, किनभने उसले पोइन्ट आउट गरेर कसैलाई बोलेको छैन भनेपछि त्यो कसैलाई परेको होइन त्यो। सेकेन्ड चाहिँ अब किनभने यही चिजले हामीलाई धेरै माथि पुऱ्याएको छ होइन, यही चिजले नै हामीलाई नाम दिएको छ। अब भनौँ न नाम बिकाएर त हामीले दाम पाउने हो फिल्ममा काम पाएर भनेपछि सबै चिज दिएको छ भनेपछि अब खोइ उसले के अनुसारले भन्यो त्यो चाहिँ म थाहा छैन, तर त्यो हिसाबले चाहिँ सोच्नु हुँदैन। किनभने एउटा क्यामेरा र एउटा त्यो ट्राइपोड अनि बुमबाटै स्टार्ट हुन्छ सबै कुरा, टेलिभिजनमा चल्ने पनि त्यही हो होइन।
तर उहाँले त के भन्नुभएको छ भने एउटा क्यामेरा र बुम बोकेर चाहिँ कलाकारहरूको कहाँनिर गल्ती पाउँछौ अनिखेरि खिच्न र खिच्नको लागि रेडी
फरक यति हो कि
यस्तो होला, यस्तो मलाई चाहिँ लागेको उहाँको आफ्नो एक्सपिरियन्स बोल्ने हो नि त मान्छेको होइन, तपाईँको
हुन्छन् भनेर।
अब जस्तो जोडिएर जस्तो दुईजना हिरोइन बिच जोडिएर न्युज बन्यो त्यो कारणले बोल्यो होला, उसमा नेगेटिभ प्रभावित पर्यो क्या।
एक्सपिरियन्स होइन, त्यस्तो पनि होइन। अब त्यही हो, जेनरल एउटा आफ्नो आफ्नो एक्सपिरियन्सले बोलिन्छ भने नि त्यस्तै उहाँको
ओके, तपाईँ चाहिँ युट्युब प्लेटफर्मलाई कसरी लिनुहुन्छ?
एकदमै राम्रो प्लेटफर्म हो क्रिएटिभ मान्छेहरूको लागि। Not just हामी फिल्म यस्तो मात्रै होइन, क्रिएटिभ युट्युबबाट मान्छेहरूले मल्टिमिलियनर्स होइन बिलियनर्सहरू भएको पनि सुनिरहेको हुन्छ। एभ्री डे they like लाइफै चेन्ज हुने गरेर एउटा राम्रो प्लेटफर्म हो। अनि त्यसमा इन्फर्मेसन यति धेरै छ, not just YouTube, the whole इन्टरनेटै हुन्छ नि, it's a vast like इन्फर्मेसनको त्यो महासागर जस्तै हो नि त। सो हामीले त्यहाँबाट आफूले पिक एन्ड चुज गर्नुपर्छ क्या, किनकि युट्युब भन्यो होइन, इभन टेलिभिजनमा पनि सबै कुरा आउने कुरा हाम्रो लागि राम्रो हुन्छ भन्ने हुँदैन नि त। टेलिभिजनहरू पनि कतिवटा कुरा चाहिँ त्यो विकृति ल्याउने कुराहरू पनि हुन्छ। सो युट्युब भनेको चाहिँ राम्रो प्लेटफर्म हो, तर त्यसलाई कसरी युज गरिन्छ त्यसमा फरक पर्छ कि अब कसैले त्यसलाई उ त्यो गरिरहेको हुन्छ, मिसयुज गरिरहेको हुन्छ, नराम्रो भिडियोहरू हालिरहेको हुन्छ होइन, भने कसैले यसरी हामीलाई प्लेटफर्म दिएर यो बोलेर, अब मेरो प्यारेन्ट्सहरू युकेमा हुनुहुन्छ होइन, उहाँहरूले हेर्न पाइराख्नु भएको छ नि त। So every day they are like up to date with this. So राम्रो प्लेटफर्म हो, जेनरलाइज गर्नु हुँदैन। उहाँको त्यही होला सायद एउटा नराम्रो दुई तिनवटा नराम्रो एक्सपिरियन्स भएपछि यो नै नराम्रो भनेर, त्यही हो,
यस्तो हो कि अब हरेक चिजमा नेगेटिभ र पोजिटिभ भन्ने हुन्छ कि होइन। हामी कलाकारहरू पनि कति छौँ, कतिले नराम्रो बोलिरहेको हुन्छ, कतिले राम्रो बोलिरहेका हुन्छौँ हामीले होइन। अब एउटाले नराम्रो बोल्यो भन्दैमा सबैजना एउटै क्याटेगोरीमा त पर्दैन नि त, व्यक्तिलाई पोइन्ट गर्ने हो नि त। भनेपछि अब जे होस् कसलाई के लाग्यो, सायद उहाँलाई त्यो कुन चाहिँ युट्युबरले या कुन चाहिँले के अब न्युज राम्रो भइदिएन या केही पर्सनल कुराहरू निकाल्यो या के भयो उहाँलाई हर्ट हुने काम गर्यो भनेपछि त्यो व्यक्तिलाई पोइन्ट आउट गर्ने हो, सबै पत्रकारलाई गर्ने होइन।
त्यही जेनरलाइज गर्नु हुँदैन।
त्यही त त्यो भएर चाहिँ त्यो चाहिँ राम्रो होइन। सबै चिजमा राम्रो पक्ष र नराम्रो पक्ष भन्ने हुन्छ। युट्युबरहरू सबै राम्रो हुन्छ भन्ने पनि छैन, नराम्रो हुन्छ भन्ने पनि छैनन् होइन। हामी फिल्म इन्डस्ट्रीमा नि सबै कलाकार राम्रा हुन्छ भन्ने छैन, नराम्रा हुन्छ भन्ने पनि छैनन्। त्यो कारणले यसले आफैले एनालाइसिस गरेर कसले गरेको कोसँग चित्त दुखाइ बरु व्यक्तिलाई पोइन्ट आउट गरेको भए हुन्थ्यो, तर सबै पत्रकारलाई युट्युबरहरूलाई चाहिँ यसरी बोल्न चाहिँ नहुने थियो। हामी सेलिब्रेटी भनेको खास सानोतिनो कुरालाई मतलब गर्नु पनि हुँदैन जस्तो लाग्छ। ठुलै क्यारेक्टरमै चाहिँ हुन्छ नि त्यो इफेक्ट पर्ने हो भने चाहिँ केही कुरा अगाडि बढाउन सकिन्छ, त्यही पनि पर्सनल उसमा होइन। तर हामी सेलिब्रेटी हो, सानोतिनो कुरा केही पनि लाग्दैन, किनभने हामीले कतिपय कुराहरू गसिप बनिदिरहेको हुन्छ, त्यो दर्शकलाई इन्ट्रेस्ट लगाइरहेको हुन्छ, त्यो चिज सेलिब्रेटी भएर सेलिब्रेट गर्छु म चाहिँ। र मेरो चाहिँ फेरि चित्त दुखाइ कोहीसँग पनि त्यस्तो खासै केही छैन। नराम्रो न्युजहरू पनि मेरो आइरहेको हुन्छ, नआएको होइन। र कतिपय नराम्रो न्युज त्यो जायज पनि हुन्छ कि फेरि हो र त लेख्यो, अब मेरो फिल्म चलेको छैन त चलेको छैन त भन्न पायो नि त होइन र। अनि ल मेरो फिल्म हिट भयो, हिट भएको फिल्म चाहिँ ल चलेन भन्दा पो मैले त्यहाँ पोइन्ट आउट गर्छु त। भनेपछि कतिपय कुरा कमेन्टहरू गर्दाखेरि न्युजहरू बनाउँदाखेरि कतिपय कुरा जायज पनि हुन्छ, बोल्नु मन लाग्दैन। र आजसम्म त्यस्तो पत्रकारहरूसँग युट्युबरहरूसँग मैले डिस्कस गर्ने चाहिँ बाटो कहीँ पनि पाएको छैन, सबैसँग राम्रो छ।
ओके, किनभने पछिल्लो समय चाहिँ एक खालको के भन्नु त भन्दाखेरि यिनीहरूले पैसा कमाइरहेछन्, हामीलाई युज गरेर चाहिँ यिनीहरूले पैसा कमाइरहेछन् भन्ने खालको भनिरहनु भएको हुन्छ कतिपयले, होइन?
यस्तो हो होइन, यस्तो हो कि ल हामीलाई युज गरेर भनेपछि ल हाम्रो फिल्म अहिले चल्दैछ होइन, हामी त यहाँ हाम्रो लागि आएको हो नि त, पब्लिसिटीको लागि आएको हो नि त। हाम्रो फिल्म अब जुन युट्युबर जुन चाहिँ च्यानल माथि छ, जुन चलेको छ, त्यो धेरै भ्युवर्स दर्शकहरूले हेर्नुहुन्छ, मन पराइदिनुहुन्छ भनेपछि त हामी आफै यहाँ आएको हौँ, अहिले तपाईँले बोलाएर आएको त होइनौँ हामी। भनेपछि त त्यो चिज चाहिँ अलिकति जायज छैन होइन, किनभने पत्रकार र कलाकारको रिलेसन भनेको चाहिँ साइनो साइनो भनेको चाहिँ नङ र मासु जस्तै हो के, एक अर्कालाई सधैँ बचाइन्छ। अब चाहे जस्तोसुकै सिचुएसनमा नि हामी दुईजना चाहिँ एउटै उसमा हिँड्नुपर्छ क्या, अगाडि वेमा हिँड्नुपर्छ होइन। त्यो कारणले गर्दा अब भोलि मेरो पर्सनल केही होला या मैले तपाईँलाई पैसा दिनु या तपाईँले मलाई दिनु, त्यो चाहिँ एउटा रिलेसन एउटा हुन्छ नि त्यो प्रोफेसनली भन्दाखेरि पनि एउटा रिलेसन पर्सनली एकदमै त्यो फिलिङसँग सम्बन्धित हाम्रो रिलेसन जस्तो लाग्छ।
पर्सनल।
त्यो कारणले अब पैसा दिने ओर्ने त होइन कि हाम्रो, किनभने फिल्म इन्डस्ट्री नै अहिले ग्रोअप भइसकेको छैन भनेपछि अब यो लाइन त झन् कसरी ग्रोअप हुन्छ, बिस्तारै त आउँदैछ। अब सबै चिज होस् न, फिल्म इन्डस्ट्री पनि लेभलमा पुगोस्, पत्रकारिता क्षेत्र पनि लेभलमा पुगोस्, अनि हामीले डिमान्ड गर्न पाइन्छ, डिमान्ड गर्न मजा आउँछ जस्तो लाग्छ।
ओके मिरुनाजी, अब अन्त्य अन्त्यमा जाउँ। जुन यो डिजिटल मिडियम भनौँ है, अहिले डिजिटल मिडियम चाहिँ कुन हदसम्म सही छ र गलत छ भने चाहिँ कसरी गलत भइरहेछ?
हजुर हजुर। त्यो त फर्स्ट पोइन्टै I don't think म त्यो इभ्यालुएट गर्ने पोजिसनमै छुइनँ होइन। तर मैले बुझ्दाखेरि चाहिँ कसैलाई पनि असर हुने, नराम्रो तरिकाले असर हुने गरेर, फेरि इन्टेन्सनली क्या, अनइन्टेन्सनली हुनसक्छ होइन, इन्टेन्सनली कसैलाई चाहिँ असर गर्छु भनेर त्यो एउटा मोरली रङ हुन्छ नि, एथिकली नै रङ भएर चाहिँ गर्यो भने चाहिँ त्यो गलतै हो।
पर्सनली
तर अब सही भन्ने कुरा चाहिँ कस्तो हो भने त्यो डेमोक्रेसीको कुरा आउँछ, धेरै कुरा आउँछ कि एउटा पर्सनल मान्छे कस्तो छ, कस्तो सोसाइटीमा हुर्केको छ त्यो मान्छे होइन, उसले त्योमा त्यो डिजिटल उसमा के आफ्नो इनपुट दिन चाहन्छ। अब तपाईँको आफ्नो आफ्नो चोइस हुन्छ नि त, जसरी मेरो चोइस छ, अब जस्तै रमाइलो छ तपाईँको चोइस थियो होइन, तपाईँले ल्याउनु भयो अडियन्सलाई दिन्छु भनेर, तर अडियन्सको पनि त्यो चोइस छ क्या, जुन चाहिँ उहाँहरूले अहिले कस्तो भइरहेछ भने धेरै ब्लेमिङ गेम भइरहेछ कि यताबाट उता ब्लेम गर्ने, उताबाट उता ब्लेम गर्ने, हामीलाई यस्तो न्युज आयो यस्तो यस्तो भनेर ब्लेम गर्ने भन्दा पनि सबै इन्डिभिजुअली यति स्ट्रङ पावरफुल भन्ने कुरा गरिन्छ एभ्रिडे, म यस्तो हो, म इन्डिपेन्डेन्ट छु भनेपछि त इन्डिपेन्डेन्टली के मैले हेर्छु होइन, के मैले गर्छु भन्ने चोइस त एउटा इन्डिभिजुअलसँग छ नि त। सो म स्वयंले आफूलाई मलाई यो कन्टेन्ट हेर्न मन छ, म हेर्छु, मलाई यसले फाइदा हुन्छ भन्ने मैले सोच्ने सक्ने क्षमता छ मसँग भने कसैले पनि तपाईँलाई यहाँ हुन्छ नि जबरजस्ती बसाएर त देखाउँदैन।
जबरजस्ती त ल्याउँदैन।
सो त्यो चाहिँ आफूमा चाहिँ एउटा पावर दिनुपर्छ क्या आफैले एज अ इन्डिभिजुअल होइन। क्रिएटरले पनि म के हाल्छु, मसँग यति पावर छ, म यो हाल्छु भन्यो भने अडियन्ससँग पनि त्यो पावर छ भनेर चाहिँ अडियन्सलाई भन्न चाहन्छु। किनकि त्यही हो, चुज गर्नुपर्छ कि फिल्टर गर्नुपर्छ, आफैले फिल्टर गर्नुपर्छ त्यो चाहिँ।
ओके, निताजीले ठ्याक्कै शनिबार लगभग साँझतिर एउटा स्ट्याटस लेख्नु भएको थियो, स्वस्तिमा खड्का 100% राइट भनेर। केही समयसम्म त्यो रह्यो पनि, तर त्यसपछि तपाईँले हटाउनु भयो। किन हटाउनु भयो?
यस्तो हो, किनभने मलाई दुईवटा कुरा भएको रहेछ, I don't know होइन, त्यो कुरा मलाई थाहा थिएन। जुन न्युज मैले पढेँ त्यसमा चाहिँ एउटा पारिश्रमिकको कुरा मात्र आइरहेको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ, किनभने अब म सानैदेखि यो फिल्डमा काम गरेको भित्री कुरा थाहा छ क्या मलाई, म फिल गर्न सक्छु यो इन्डस्ट्रीलाई होइन। त्यो कारणले पनि मैले चाहिँ हो आफ्नो क्षमता छ, मान्छे तान्न सक्छ भने लिउ, केही फरक पर्दैन, तर अननेसेसरी पैसा लिँदाखेरि चाहिँ प्रोड्युसरलाई घाटा हुने काम चाहिँ नहोस्, त्यो सही जस्तो लागेर मैले स्वस्तिमाको पक्ष लिएको हो। म आज पनि लिन्छु त्यो कुरालाई होइन। तर अर्को चाहिँ कुरा के थियो भने अब के अरे त्यो पत्रकारहरू यो बुम बोक्दै एउटा क्यामेरा बोक्दैमा चाहिँ यो चाहिँ मैले फेरि थाहा छैन, फेरि पछि थाहा पाएँ मैले त्यो कुरा होइन। त्यो चिज चाहिँ फेरि के अरे नेगेटिभ ऊ पर्ला भनेर, सेन्स पर्ला भनेर चाहिँ मैले त्यो फेरि हटाइदिएँ, किनभने लाइक
तर त्यो कुरा त स्वस्तिमाजीले मलाई लाग्छ भोलिपल्टतिर मात्रै गर्नुभएको थियो होला।
भोलिपल्ट होइन, त्यो बेला मलाई फोन गरेर दुई तिनजनाले मलाई फोन गरेरै भनेको कुरा हो, मिडियाकै पर्सनले भनेको कुरा हो होइन।
ओके। ए ओके, ओके।
मलाई त थाहा थिएन त्यो कुरा। जस्तो न्युजमा आएको होइन, न्युजमा चाहिँ पैसाको मात्र आएको थियो र त्यो फोनमा दुई तिनजनाले मलाई भनिसकेपछि चाहिँ यसो यसो भनेको चाहिँ यसो ओहो यो त गलत हो, यसो भयो भनेर भने मैले होइन।
अँ अँ।
अगाडिको सही हो, सेकेन्ड गलत हो भनेपछि यो चिजले पनि फेरि सबैलाई फेरि नराम्रो इम्प्याक्ट पर्ला भनेर चाहिँ अनि त्यो कुरा म आफैलाई नेगेटिभ लाएर मैले डिलिट गरेँ त्यतिखेरै त्यो स्ट्याटस, किनभने 100% सही मैले अगाडिको क्वेसनलाई भनेको थिएँ, पछाडिकोलाई चाहिँ होइन। अब सबैमा नराम्रो इम्प्याक्ट नपरोस् भनेर मैले डिलिट गरेँ।
ओके, धेरै धेरै धन्यवाद। हामीले केही समय दुईजना नायिकासँग पछिल्लो समय फिल्म वृत्तमा भइरहेका समसामयिक घटनाक्रममा कुराकानी गऱ्यौँ। कतिपय निताजीलाई लागेको कुरा भन्नुभयो, मिरुनाजीलाई लागेको कुरा भन्नुभयो, कतिपय हामीसँग पनि जोडिएका कुराहरू छन्। हामीले पनि काम गर्दै जाँदाखेरि कहिले चाहिँ भुलचुक हुन सक्ला, त्यसलाई सुधार गरेर चाहिँ अगाडि बढ्नु चाहिँ मलाई लाग्छ एउटा सकारात्मक पक्ष हो जस्तो लाग्छ। र म यो इन्टरभ्यू मार्फत नै के भन्न चाहन्छु भने काम गर्दै जाँदाखेरि कसैलाई हेडलाइन अथवा कसैलाई कन्टेन्ट अथवा कसैलाई समाचारले यदि गलत लागेको छ भनेदेखि चाहिँ हामी जहिले पनि क्षमा याचनाको लागि तयार हुनेछौँ र सत्य कुरालाई पनि गलत मान्दाखेरि चाहिँ हामी क्षमा याचना गर्दैनौँ, तर गलत कुरालाई हामीले यदि गलत रूपमा उठाएको छौँ भने चाहिँ त्यसको लागि हामी जहिले पनि क्षमा प्रार्थीको लागि तयार हुनेछौँ। Thank you so much. साइनो सफलताको शुभकामना।
Thank you sir, thank you so
Thank you, thank you,
साउन 24 गतेबाट रिलिज
much.
thank
Yeah साउन
हुँदैछ।
you.
24 गते।
धन्यवाद।